सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको सूचना यहाँहरूलाई म सार्वजनिक गर्न चाहन्छु। सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश सहितको बृहत्पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 2080 CF 00112 मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नाममा निर्देशनात्मक आदेश दिएको छ। उक्त आदेश पालनाको लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9 मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। र थप यसमा आजैबाट लागु हुन्छ।
हुन्छ, यो आजैबाट लागु हुन्छ के हुन्छ?
यो दर्ता गर्न आयो भने दर्ता गरेर आएको बेलादेखि नै खुल्ला हुन्छ।
फेरि सक्रिय हुने भयो,
किन मेटा मात्रै भन्नुहुन्छ?
दर्ता नभएका
हामीले हाम्रो मन्त्रालयले चाहिँ नेपालमा सञ्चालित भएका सामाजिक सञ्जालहरू कति छन्, कुन कुन हुन् भनेर चाहिँ अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा कति करिब चाहिँ 24-25 वटा सामाजिक सञ्जालहरू ठुलो खालका, मझौलो खालका, साना खालका छन्। तपाईँले भनेको मेटा चाहिँ ठुलो खालका भए, मेटा लगायतका सबै यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न।
अलि ठुलो।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेस गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको सञ्चार माध्यमहरू माध्यम हाम्रो वेबसाइटमाबाट पहिलो महिना आएन, दोस्रो महिना आएन, तेस्रो महिना आएन होइन।
यो त पाँचौँ पटक हो के अरे
त्यसबाट फेरि हामीले चाहिँ के अरे कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गऱ्यौँ। त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो।
भर्चुअल संवाद।
त्यसमा उनीहरूले ठुल्ठुलो कुराकानी गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाही गरे। त्यसको बिचमा पनि हामीले चाहिँ सहेकै थियौँ होइन। त्यसै बिचमा नेपाल सरकार के अरे यो कुन कुन अनलाइन डट कम रे मुद्दा हालेको,
अनलाइन सिधा कुरा।
सिधा कुरा डट कमले अदालतको बारेमा के के लेखेको छ, अदालतको मानहानि भयो भनेर चाहिँ एउटा व्यक्तिले
सिधा कुरा .com वाला, त्यो डार्क फाइलवाला।
अदालतमा चाहिँ मुद्दा हाल्यो, मुद्दा हाल्यो। अनि त्यसमा चाहिँ अदालतले फैसला गर्दाखेरि उसले के भन्यो भनेदेखि नेपालमा चाहिँ सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू सबै सूची साधारण अधिकार प्राप्त साधिकार प्राप्त चाहिँ संस्थाहरूमा भनेपछि सञ्चार मन्त्रालय भयो। त्यो सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भएर सञ्चालन गर्नुपर्छ। तिनीहरूको नियमित चाहिँ नियमन पनि गर त्यो मन्त्रालयले, त्यो मन्त्रालय अन्तर्गतका संस्थाहरूले। त्यस्तो चाहिँ भएन भने दर्ता हुन आएन, अब गैर कानुनी ढङ्गले चल्न थाल्यो भने त्यसलाई बन्द गर भनेर उसले हामीलाई चाहिँ निर्देशात्मक फैसला गर्यो सर्वोच्चले होइन। त्यही फैसला कार्यान्वयनको नाउँमा के अरे कार्यान्वयनको लागि नेपाल सरकारले 2082 साल भदौ 9 गते सामाजिक सञ्जालहरूलाई आह्वान गर्ने दरखास्त के अरे रजिस्ट्रेसनको लागि होइन।
हुन्छ,
अनि हामीले 7 दिनको म्याद दियौँ। 7 दिनभित्र दर्ता गर्न आऊ भनेर आह्वान गऱ्यौँ। 7 दिनभित्र आएको चाहिँ के अरे जति भइहाल्यो, नआएको जति सबैलाई र नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालहरू आजका मितिदेखि तिनीहरूको चाहिँ यो सञ्चालन चाहिँ हामी निष्क्रिय बनाउँछौँ। 7 दिनको अवधि त एउटा पनि आएन भन्ने हुन्छ, दुईवटा चाहिँ आएको होइन,
होइन, त्यो अगाडि नै आएको थियो हजुर, दुईवटा प्रक्रियागतमा आयो सूचनाभन्दा अगाडि नै।
त्यो अगाडि पनि आएको थियो। अहिले हामीसँग चाहिँ टिकटक होला होइन, विटक पनि हो,
हजुर, टिकटक, विटक, भाइबर, निम्बज, पोको लाइभ र दुईवटा प्रक्रियामा रहेको टेलिग्राम, यस पछाडि ग्लोबल डायरी।
विटक
ए मान्छे उनीहरूले आफ्नो बाध्यताहरू के चाहिँ देखाइरहेका छन् भनेको हामीले किन चाहिँ नि सक्दैनौँ कि के देखाएन?
हो, यति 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 के पनि देखाएको छैन, के पनि देखाएको छैन, देखाउने भए भइहाल्थ्यो नि। त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारले चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो, होइन? जे होस्, हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई, उहाँहरूले आउनु भएन। सर्वोच्चको फैसलाको कारण पनि हिजो मात्र पनि सर्वोच्चले फेरि चाहिँ के अरे पुनः सामाजिक सञ्जाललाई चाहिँ के अरे नियमित गर, तिनीहरू चाहिँ नियमित चाहिँ के अरे भएन, तिनीहरू दर्ता भएन भने तिनीहरूलाई खारेज गर, यति गरेर प्रतिबन्ध लगाऊ भनेको छ।
आदेश
थप चाहिँ हिजो चाहिँ ओटिटीलाई पनि तिमीहरूले नियमन गर भनेको छ। ओटिटीको नियमनको लागि हामीले निर्देशक बनाउने कार्यदल बनाइसकेका छौँ। कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरा त हामीले हाम्रो मुलुकमा कर तिरेको छ तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइन। सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू त्यो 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 कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुतामा जे खालको खलल पर्ने काम गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिमीहरूको नियमन हुनु पर्यो। यो अहिले मुलुकको चाहिँ संविधान अनुसार त संविधानको पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो। पैसा तिर्यो कि तिरेन भनेर भने पैसा तिर्ने कुरा पनि अब अर्थ मन्त्रालयलाई हामीले के निवेदन गरेका छौँ भनेदेखि डिजिटल ट्याक्स र भ्याट चाहिँ लिँदाखेरि पनि त्यो संस्था नेपालमा चाहिँ दर्ता भएको हो कि होइन भनेर यकिन गरेर मात्रै भ्याट र चाहिँ र ट्याक्स लिनु भनेको छ, होइन? होइन भने पैसा बुझ्नु आयो जसमा लिइदिने हो र अरू चाहिँ नेपालमा भएको अरू सबै संस्थाहरू त दर्ता भएकै हुनु पऱ्यो, भ्याट तिरेकै हुनु पऱ्यो भन्ने चाहिँ छ नि त।
हो हो
त्यही कारणले अर्थ मन्त्रालयलाई पनि हामीले अनुरोध गरी पठाएका छौँ, यसमा ध्यान दियोस् भनेर।
भन्न त सक्नुहुन्छ होला।
दबाब चाहिँ पर्दैन, तर त्यसले राजनीति गरेको हो।
ए पर्दैन,
यही कुरा 3-4 दिन अगाडि किन नभनेको, 10 दिन अगाडि किन नभनेको, अहिले अब बन्दको मुखमा आएपछि मान्छेहरू भ्रममा छन्, मलाई बधाई दिइरहेछ, ओहो तैँले त मोनिटाइजेसन गरिदिएछ त्यो फेसबुकको
राजनीति गर्नु 2-4 महिनै अगाडि किन नभने, 2-4 वर्ष अगाडि किन नभने। उहाँ योगेश भट्टराईले दिनुभएको छ। अरे होइन, महेश बस्नेतले
तिनीहरू त्यो उहाँहरूले चाहिँ त्यो कुरो नबुझेको, यिनीहरूले चाहिँ राजनीति गरिरहेछ, सरकारलाई अप्ठ्यारो पार्ने काम गरिरहेछ। किनभने पैसा कमाउने चाहिँ हाम्रो युवाहरू पैसा कमाउने भयो, क्रिएटर के अरे हुन्छ नि त, होइन, कन्टेन्ट क्रिएटरहरू, तिनीहरूलाई उकास्नको लागि यो गरेको।
हो, कन्टेन्ट क्रिएटरहरू।
यद्यपि हामीले त अझ यो नियमन गऱ्यो भने उहाँहरूको यो के अरे कन्टेन्ट क्रिएट गर्ने कुरो त कति हुन्छ कति हुन्छ। त्यस कारणले पहिले चाहिँ यो कुराको व्यवस्थापन हुनु पऱ्यो, नियमन हुनु पऱ्यो, बाँकी सबै कुराहरू चाहिँ को ढोका खुल्छ भन्ने कुरो बुझ्नुपर्छ।
महेश बस जहिलेसम्म दर्ता नआयो।
जहिलेसम्म आउँदैन त्यो बेलासम्म बन्द हुन्छ, जहिले आउँछ त्यही बेला खुल्छ।